र गाइस, सधैँ चाहिँ आज पनि हामी बाहिर निस्किसकेका छौँ। 16 तारिक मे महिनाको राम्रो सन्नी डे छ। टेम्परेचर चाहिँ नि 16 डिग्री छ। त्यो पनि ज्याकेट लाउनुपर्छ, चिसो चिसो छ, हावा लागेको छैन अहिले, हावा लाग्ने सम्भावना छ। र हिजो अस्ति मैले 1 2 गर्थेँ, 3 गर्थेँ, आज तेस्रो दिन चौथो दिन हुन्छ। आज चाहिँ अब 2 गर्छु। अब यहाँको बस्ने 2 दिन बाँकी रहन्छ। आज फ्राइडे, स्याटरडे भोलि बसेपछि अनि सन्डे हामी बिहानै मर्निङ फ्लाइटमा उड्दैछौँ आफ्नै गन्तव्य स्थानतर्फ, कर्मस्थलतर्फ।
टायरहरू के छैन। फेरि यो ओरिजिनल टायर हो, तर विन्टर टायर अर्को हाल्छ।
जन्मस्थान त अब हाम्रो स्वर्ग जस्तै भएर नेपाल।
त्यो सेट
त्यो सकाएर अब हामी चाहिँ छुट्टीमा आएका थियौँ बेल्जियमबाट क्यानाडामा।
त्यो सेट
अब यहाँबाट चाहिँ आज लगभग यहाँको मेन सेन्टर यानि कि डाउन टाउन र केही छुटेका सामानहरू किन्नलाई भनेर पसलहरू जाँदैछौँ। के के कुन कुन पसलमा जाने, कहाँ कहाँ किन्ने, त्यहाँ जानु पऱ्यो। फोटो सिटो खोज्छौँ, अनि हल्का फुल्का घुम्छौँ, हेर्छौँ कस्तो छ। अनि त्यसपछि हाम्रो लगभग घुम्ने काम सकिन्छ। भोलि फुटबल छ, भोलि फुटबलको पनि कभरेज गर्नेछौँ भने लगभग कार्यक्रम सकिन्छ। अनि समापन भयङ्कर सेलिब्रेसनका साथ हामी गर्नेछौँ र तपाईँहरूलाई यो भिडियोको समापन भएको जानकारी गराउनेछौँ।
जानु
आउनु त त्यत्रो सम्मान मलाई यति खुसी।
अलि यहाँ उता आउन
ल अगाडि, बाफ्रे बाफ, अट्दैन भनेर क्या।
पहिला कहाँ मिलवुड्स
ल मिलोड जाँदैछ, मिलोड्स मिलोड्स भने चाहिँ हाम्रो असल इन्द्रचोक हुने जस्तो नि त यहाँको
यहाँको अलिक बिचतिर पर्छ।
केही कफी खान्छु। खाने किने घरमा म घरमा खान्छु अहिले।
मिलोड्स मेन रोड भन्ने जस्तो एकछिन अलि देखिन्छ कि देखिँदैन, जुम गरेर हेर्दैछु।
के
म बापु,
के
मा र फादर, मदर एन्ड फादर भन्ने होला त्यो है।
जाने
त्यहाँ त्यो सानो आमा बाउ कुरा गर्नुहुन्छ
त्यसको मतलब यो मान्छे अस्ति हामी भर्खर एक हप्ता अगाडि 2 हप्ता अगाडि आउँदा यो खन्न खन्न लागिरहेको थियो, अलिकति समाएको थियो, अहिले त ढिस्को पारेर काम धेरै नै अगाडि बढिसकेको छ।
के गर्छ तपाईँहरू आइकन धेरै चेन्जेस भइसक्यो त।
10 15 10 12 दिनमा त धेरै नै गरिसकेको छ भनेपछि यो 4-5 महिनामा घर बनाएर पुरा अगाडि बढिसकेको हुन्छ। म के भन्दै थिएँ भने यो मा बापु भनेको चाहिँ नि यसको चाहिँ लागि बाबुआमा एकदम फेभरेट यो मान्छेको है, मा र बाप हो, mother and father, respect for them. प्यारेन्ट्सको लागि यस्तो भन्ने बच्चाहरू धेरै भाग्यमानी हुन्छन्, बाबुआमा पनि धेरै भाग्यमानी हो। उसले आफ्नो नाम पनि लेख्छ है। त्यसको लागि एक सल्युट र लाइक। टिम होर्टन गयो गाइस, टिम होर्टन्स गइयो। घुटुक्क थुक्नेले होला पछाडिको गाइजहरूले है। अब यो चाहिँ नि यिनीहरूको चाहिँ सबभन्दा एउटा बानी पनि हुन्छ मान्छेको, जुन ठाउँमा बस्यो त्यही ठाउँमा चाहिँ मान्छेहरूको अलिकति मन पनि बस्छ।
कुन होटेल यहाँबाट होइन राइट?
कोही मान्छेलाई म्याकडोनल्डको कफी खाने, खाना खाने, बर्गर खाने भने जस्तै कोही कोहीलाई चाहिँ यो केएफसीको बर्गर खा भने जस्तै गरेर आफ्नो आफ्नो एउटा स्पेसल ठाउँ हुन्छ खाने र पिउने। त्यही भएर अब हामी चाहिँ
यहाँ गाडी चलाउन सबभन्दा सजिलो के भएर पनि भयो भने त्यो साइकल र के मान्छे टेन्सन हुन्छ
नआउने धेरै हो, धेरै नआउने भएर
ए साइकल त
साइकल र मान्छे यति
म्याक्स
धेरै
हो, त्यो साइकल त
टेन्सन
फिट फर लेस
देखिँदैन आइसकिहाल्छ छेउमा। त्यो एम्स्टरड्याममा त
Canadian tyre
यो हिमालयन भिलेज भनेर चाहिँ नेपाली रेस्टुरेन्ट।
क्रेजी थियो साइकल।
कुन हो?
यही छ अगाडि यहाँ East Indian Hakka Chinese Nepalese cuisine.
ए अँ, Himalayan village double Chips
त्यसको नि थियो र ए रहेछ जस्तो अप्सन।
छ ए हिमालयन भिलेज मोमो देखेपछि त भइगयो नि होइन? अस्ति एकचोटि आएको थियो कि हामी एकचोटि यो ठाउँमा हो
आज मोमो होइन त्यो त मोमो
हामी यो ठाउँ आएको छ कि बुवाहरूसँग आउनुभयो कि तपाईँ?
आएको छैन, छैन छैन, आएको छैन त्यसो त। ए मिलोस् भने यही हो? ए मिलोस्,
यो ठाउँ मिलवुड्स, यो मिलवुड्स टाउन सेन्टर
ए अँ यही हो त डाउन यहाँ किन खिचेको भन्दा पढाउने यही होइन?
होइन होइन कस्टकोमा
होइन होइन, मिलेछ भनेको थियो कसले?
होइन, मिलवुड्स आउनु भएको रहेछ।
मिलोस् आएकै छैन हामी।
ए साउथ गेट, साउथ गेट।
किन बिजी भएको आज? मेला लागेको छ हिजो अगाडि हो।
यहाँ पनि यो चाहिँ के हो?
मिलोस् प्लाजा, यो पनि सुपर मार्केट, त्यही सपिङ मल,
सुपर मार्केट हो, सपिङ मल। खासै छैन, एक दुईवटा स्टोर छ, त्यो ब्यागहरू कता, अनि त्यो म्याग्नेटहरू।
त्यही सस्तो वर्ल्ड पाउँछ।
त्यो म्याग्नेटहरू ब्याग पनि त्यो एउटा स्टोरमा सस्तो पाउँछ कि
सस्तो त ठिकै हो, त्यस्तो सस्तो नि हो।
खोजिरहेको छ प्याकिङ
भन्नाले अब लाइक त्यो अस्ति त्यो जस्तो भन्दा
मिलोस्। अब हामी घरबाट लगभग 6-7 मिनटमा आइपुग्यौँ।
यहाँ होइन, यहाँ
यहाँ छ त पछाडि दुइटा, यहाँ पनि छ कि सँगै छ, राम्रो छ।
ए नदेखिरह
के राख्नु लगेको छ?
यो रातोको साइडमा
मैले त दिँदै नदेखिरहेको कि।
त्यसको अगाडि छ। ए
ल अब चाहिँ
यहाँ चाहिँ यो पन्जाबीको अखाडा भन्छ।
ल आइपुग्यौँ आजको यो ठाउँमा। अगाडि बढ आइपुग्यो होइन हामी
हजुर आइपुग्यौँ, बन्द भयो चाबी।
घरबाट यहाँसम्म बसमा आउने?
घरबाट त्यो हामी आएकै बाटोबाट चढेर ल्याउँछ अनि हामी सक्यो, त्यहाँबाट फेरि अर्को चढेर फेरि माथि।
म डे केयर
हजुर, काममा जानु दुईवटा बस चढ्नुपर्छ। कति मिनट लाग्छ टोटल?
दुइटा
45 मिनट काम पुग्दा?
त्यो अब त्यहाँबाट यहाँ आएर बस, फेरि त्यो के अरे यहाँ आएपछि फेरि वेटिङ गर्दा गर्दा मलाई जहिले 1.5 घन्टा जस्तो लाग्छ अलमोस्ट।
कलेज पुग्ने काममा नि, काम जाँदाखेरि गाडी लिएर जायो
काम त मेरो अब हुँदै हुँदैन एभ्री डे, कति कता कति कता।
होइन? काम भएको बेलामा चाहिँ गाडी लिएर जाने प्रायः।
होइन, म बसमा जान्छु नि बेलुका उसले लिन आउँछ।
अनि त्यो कति लाग्छ त अनि त्यो?
त्यो त कहिले कुनै नजिक भयो भने 1 घन्टा, नत्र 1.5 घन्टा।
ए त्यो पनि त्यस्तै हो डिस्टेन्समा।
त्यस्तो।
Thanks a lot. Millwoods town centre. ल गाइस, अब यसलाई पनि फोटो खिच्छौँ चट्ट लाएर थम्बनेलमा राख्नुपर्छ। सबैले चाहिँ लगभग सेम सेमै उठ्छ नै गाइस। पेसेन्स गेम। यिनीहरूको चाहिँ सपिङ सेन्टरको चाहिँ लगभग सेम सेम हो जस्तो हो सपिङ मलहरू। ओहो रोडियो, रोडियो रोडियो। एकचोटि यसलाई के छ हल्का सोधिरहन्छ है, के छ कस्तो राम्रो लाग्यो। यसको चाहिँ कुनै मिनिङ हुन्छ देखो, यो काउबोयहरू यसले चाहिँ गाईहरूलाई गोरुहरूलाई साँडेहरूलाई चाहिँ यो कन्ट्रोलमा राख्ने हातबाट डोरी फ्याँकेर चट्ट लाएर लगाउँछ नि, त्यो चाहिँ हो। अगाडि बढौँ, मान्छेहरू जाँदैछन्, हाम्रा टिम छुट्टिनु भएन। यहाँ पनि ज्वेलरी छ, 50%सम्म डिस्काउन्ट छ भन्दैछ। आउँदाखेरि उता खिच्नु होला, जिगज्याग भयो क्या बढी नै, left and right left and right गर्दाखेरि धेरै जिगज्याग भयो भिडियो। कोदो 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 के कोदो सबै पनि रहेछ यार यहाँ त है। ए फुड कोर्ट यहाँमा छ, सेम है लगभग सेम सेम के मलहरूमा सबैमा है, मलहरू सबमा सेम थियो लगभग सबै।
ए अँ,
यो गर्ने फुड कोर्ट बिचमा हुने है,
यो त सानो धेरै स्टोरहरू होइन, लोकल लोकल स्टोरहरू।
सानो भयो त्यो, अनि सस्तो छ अरूभन्दा।
यहाँ चाहिँ लोकल लोकल स्टोरहरू, सानो सानो स्टोरहरू, अनि यो यस्तो यस्तो पाउने कि कम्पेरिटिभली सस्तो।
प्राइस पनि त्यो अरूभन्दा सस्तो छ।
त्यस्तो ब्रान्डेड भनेको त केही पनि ब्रान्डेड छैन यहाँ स्टोरहरू।
त्यही त। ए ल ल ल हेरौँ दिन्छ भने के पसलको नामै लिइसकेको छ हामीले, कहाँ कहाँ पसलमा जाने भनेर होइन, त्यही अब भन्दाखेरि त कहाँ पर्छ त अब। ल अब हामी हल्का हामीले म्याग्नेट किन्यो, म्याग्नेट चाहिँ नि त्यो फ्रिजमा टाँस्ने एउटा सोभिनियरको रूपमा, गिफ्टको रूपमा साथीहरूलाई दिँदा साथीहरू पनि खुस, आफूलाई पनि लान पनि सजिलो।
साउथ कमन भनेर
अब यहाँ चाहिँ तपाईँले देख्न सक्छ विभिन्न किसिमका पसलहरू, यो टिम होटल यहाँ पनि छ। तिमीहरू यहाँ कफी खानु खाऊ नि त।
यहीँ
ए लाइन बसिसक्यो नि, ए कहाँ छ? ल ए बिचमा म चाहिँ यसो हल्का हल्का आउँछु है, म एक राउन्ड घुम्दै फिलिपिनो किचन डिनर सबै पसलहरू चाहिँ कस्तो मिठो मिठो खाना जस्तो लाग्छ हेर्दाखेरि। कस्तो हुन्छ है काउन्टर के पिज्जा पिज्जा पलाजो सिजलिङ वक। त्यो टाको देखेन पहिलोचोटि मैले टाको देखाएको थिएन, टाको देखेँ। डोसा डोसा ल गाइस, डोसा यार कुनासम्म के छ भन्ने कुरा हेर्नु ठिक छ कि छैन, त्यो आफैमा एउटा प्रश्न भयो होइन। ल म दुवैतिरको साइडबाट हेर्ने गरेको देखाइदिन्छु। योबाट देखिन्छ पनि होला सायद, म त्यो छेउमा गएर फोटो खिच्छु त। डेन्टल क्लिनिक यहाँभित्र पनि रहेछ सानो, कस्तो राम्रो क्या, सानो भए पनि यस्तो मिलेको चाहिँ टक्क राम्रो देखिन्छ यस्तो गर्दा। म्युजिक स्कुल ल हेर guys, music school, Urban Bros, massage, tailors, ओ कपडा धुने, कपडा लाउने, कपडा सिलाउने। This is awesome. मैले धेरैमा देखेको थिएँ, फर्स्ट टाइम देखेको थिएँ यार। यो त लगभग सबै ठाउँमा त्यस्तै हो, अरू त होइन। कपडाको पसल यस्तो सामानहरू सबै ठाउँमा हुन्छ नै, तर यो टेलर सेलर पनि यस्तो भएको चाहिँ पहिले चाहिँ देखेँ। अनि स्कुलहरूको छ नि, म्युजिक स्कुल, ड्राइभिङ स्कुल, कपडा काट्ने पनि हुनसक्छ ल भनौँ न, त्यो कन्सेप्ट हो। तर पनि स्टिल मार्केट चाहिँ छ कि के हो यार, एउटा हेर्नु पऱ्यो। Stick. This is cool guys. Wow. Nice. एउटा चाहिँ मैले यहाँ ऊ देखेको थिएँ स्टिक अनि सेल्फी स्टिक। अनि सेल्फी स्टिक देखेपछि चाहिँ मलाई चाहिँ ल ल्याउन हातले कति घुमाइरहने मोबाइल भनेर यहाँ गएको। यहाँ धेरै ठाउँ डिस्कभर गर्नु धेरै ठाउँ थियो। के गरेर again the missing Venom. Hey, so it's okay. I'm back.
आइसक्यो।
फेरि गायब भयो। यो के दिनलाई बस्यो यहाँ गफेर बसिरहेछ, कुरेर बसिरहेछ, के चाहियो अब यसलाई? ए किसान भयो यो चाहिँ नि, खाना लिएर आएको, बिचराले खाना ल्याइदिएको छोरो ल बाउ आर्मीमा अथवा सर्भिसम्यान होला, चिया सिया ल्याइदिएछ तातो तातो, आमाले खाना ल्याइदिएछ छोरोलाई। Wow, that's farming culture of Canada, guys. Wow, very, very nice, impressive. यो छोरा भयो, यो आमा हो, यो बाउ हो। That's very nice, caring family. That binding the family from the heart, huh? It's not just about the food. This is about respect and to keep prosperity. That's all. And like on you should likes for that one. Give one like for the farming people. Right? You see, here is again rodeo. उसले चाहिँ नि काउलाई चाहिँ नि बुल भनौँ न, काउ भन्दा पनि बुललाई उ गर्न खोजिरहेको छ। के गर्नु भएको छ, ट्रकमा ल्याउन खोजिरहेको छ, पासो हाल्दैछ।
सिजनले यस्तोदेखि खेलिहाल्नु खोज्छ, उसलाई थाहा छैन यो फेरि स्क्याम हो भनेर के। स्क्यामै खेल्छ कि स्क्याम वाला क्या, थाहा छ उसलाई पनि होइन स्क्याम भनेर आउँदैन थाहा छ, अब चाहिँ हुन्छ भन्छ, $20 खत्तम भइसक्यो हुन्छ। ल हामीहरू त छिर्छ खिच्नुलाई। माथिको मसलावाला चिप्स हेर्छ क्यानाडा,
चक्लेटहरू केही नलाने।
यस्तो राम्रो यो के पसाउने ल ल ल हेरौँ न के गर्छ, जाउँ जाँदा गर्दा भइहाल्छ नि भने। हेर्नु न सोच्दैछ यसको लक कतिको छ हेरौँ। Bad luck next time. यस्तो छ यहाँ यो मान्छेलाई चाहिँ यो चाहिँ स्क्याम हो। मैले मेरो छोरोले पनि त्यही गर्छ, नेक्स्ट टाइम म सक्छु कि भन्छ, उसलाई त्यस्तो लाग्छ। अन्त ज्वेलर्स रियल ज्वेलर्स जस्तो है त्यो सेक्युरिटीको हिसाबले। Again the same boys trying to catch the bull, white bull, not a red bull. Side खिचिहाल्नु side. It may not look like it, but we are still open. Okay. Yes, it's old bank. के गर्नाले ब्याङ्क एक्जिट हुँदैछ हामी। हामीले रेस्टुरेन्ट त्यहीँ छ भने अब बाहिर लाग्यौँ हामी। सबजनाले आफ्नो चस्मा निकाले, हामी पनि चस्मा निकालौँ, त्यो चस्मा हेरौँ अनि अगाडि बढौँ। यहाँ पनि मेला लागिरहेको छ है, धेरै ठाउँ मेला लागिरहेको छ। ल गाइस अब हामी चाहिँ निस्क्यौँ।
अब जुलाईसम्म लाग्ने हो कि के हो?
हेर यहाँ पनि लाइन लगाएको छ त गाडी गर्दा, बाफ्रे स्टारबक्स। तिमीलाई त यो ह्या गर्छ लाग्छ होला है, यिनीहरूले पायो भने तिमीलाई कति फकाउँथ्यो होला है, त्यो हाम्रोमा पनि आइदियो नि तिमीहरू भनेर है, थाहा पायो भने के
कोही बेला चाहिँ खासै अनेस्टली हामीले कसरी के गर्ने
5 पम्प अप के 6 पम्प अप के भन्छ नि,
सिरप है।
हामी जान्दैनौँ,
जाँदैन भन्दा इन्ट्रेस्ट नभएर नत्र त के होइन इन्ट्रेस्ट।
खाने भएर मान्छे पनि भयो।
मैले दुई तिनचोटि
अब तिमी अगाडि बसेर लिएर छ नि त, तिमी ड्रिङ्क पिउनुपर्छ नि त है, के फरक पर्दैन।
आँट्नुहुन्छ नि
पोखेला फेरि पछाडि बसेर खानुलाई त्यहाँ अड्काउनु पनि छ।
आँट्नु पऱ्यो।
एउटा पानी त अगाडि राख्नु पऱ्यो, खाँदै हिँड्नुपर्छ। कप त टन्नै हालेको छ त खानालाई, त्यति पानी खानालाई कति कप। ल अझ हामी अगाडि बढ्दैछौँ। यहाँ हामीले एउटा रुखसाख लिन खोजेको साह्रै महँगो भयो, अनि फेरि ब्रान्डले गर्दा महँगो भयो भने अर्को ठाउँमा जाँदैछौँ, तर म्याग्नेटहरू चाहिँ हामी किन्यौँ। अब अझ अगाडि बढौँ।
तर म त राम्रो
कत्रो लामो आइनी मेरो पार्क, मिलवुड्स पार्क पनि छ यो। हो
पार्क त कति छ अङ्कल?
यो पार्कमा हो त्यो क्यानाडा डेको ठुलो मेला लाग्छ।
तिमीहरू आउँछ कहिले? तिमीहरू नि आउँछ यहाँ बेला?
ए यही होला त दाइहरूले खेल्ने होइन?
ए पर्सि यहीँ होला खेल्ने। ए म यही हो, पार्कै छ यहाँ मिलवुड्समा यो
ए भोलि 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 पर्सि पर्सि भोलि।
भोलि यही होला।
अच्छा
आज प्र्याक्टिस गराउनु भएको छ।
हामीले त्यही हो।
मस्जिद हो
ए अँ
त्यहाँ
पानी जाउँ
है, तल ट्रेन जाने रहेछ नि, हेर्नु है, ट्रेनको लागि भनेर बनाएको छ बाटो चाहिँ माथिबाट चल्यो।
दाइले राम्रो गीत गाउनुहुन्थ्यो कि एक दिन लेथब्रिजबाट एकजना आउनुभयो, पुरै सिक्नु भएको रहेछ क्या गीत गाउन, यस्तो खतरा गाइदिनु दाइ त पुरै लजाएर।
गेस कहाँ कहाँ जानु हामी? गेस गर त गाइज। गेस ठ्याक्कै आयो। ए ठुल्दा ल्याउनै नआउने रहेछ ठाउँ त।
त्यति अगाडि छैन है, त्यसकै अगाडि छैन है भने
छ त गाडी। ए नै
त्यो ड्याडलाई ल्याउनै नमिल्ने रहेछ यहाँ त।
हजुर ए
ड्याडले ओ पुमा सुमा छिरेर अहिले
होइन त्यो टाइम छ 6 महिना छ, कति किने पनि किन्दा भइहाल्यो नि। अहिले अब यहाँ प्राइस त
जान्न भनेपछि किन भन्नु लगा लुगा लगाएस् गाइज।
यही सेल्फी खिचेर पठाउने एउटा यो पुमाले अगाडि।
ए सबैमा छ, पठाउँदैन यिनीहरूको चलन जस्तो भएर सबै लाग्यो।
होइन मैले आज हजुरबाबा सोध्नु
उमा उता नाइट रहेछ।
कान बटारिनु भयो नि सायद ठाउँ चाहिँ। छिरिहाल्छ नि होइन। यो पनि एउटा प्लाजामा आइपुग्यो। यो ठाउँको नाम के हो समीर? South common. South common भन्ने ठाउँमा आएको छौँ, प्लाजा हो। यहाँ चाहिँ त्यो रुखसाक पाउँछ, रुखसाक पनि यहीँ पाउँछ। सस्तो होइन, सस्तो अघि नै पाउँदा सस्तो पाउनु पऱ्यो नि त। अब हामी पुमाको पसलमा छिर्दैछौँ गाइस। पुमा पुमा पुमा।
बन्द गर्नुभएको छ है,
म यहाँ छिर्छु, यहाँ बन्द गर्छु।
चुप्प बोल्नु हुँदैन।
This shop is awesome, guys. They are reducing 60% off all the look, books, caps, hats, bags, everything. 50%, 60% discount, right? Guys, दुर्घटना हुँदा हुँदा बच्यौँ हामी भने जस्तो भयो। यो एकदमै ठुलो पुमा सपमा गयौँ, एकदम रमाइलो भयो। डिस्काउन्ट पनि म्याक्सिमम् डिस्काउन्ट 50% सबैमा डिस्काउन्ट थियो। तर हाम्रो बिल धेरै भयो भनेर हामी चाहिँ एकछिन नेगोसिएट गर्न गएको थियौँ, झगडा गर्न गएको थियौँ। झगडा नभनौँ, नेगोसिएट गर्न गएको थियौँ। यो 45 जुत्ता स्लिपर चाहिँ जुन चप्पल थियो फ्रीमा भनेको थियो, तर पैसा किन लियो?
यो ड्याडीलाई नदेखाइ लानु ब्यागभित्रै हालेर।
यो भिडियो सुनिहाल्छ नि।
यो चाहिँ आज बन्द हुने रहेछ, यो क्लोजिङ सेल लाएर चाहिँ
यो $45 लेखाएको चाहिँ कसरी भयो? यो त चप्पल त सित्तैमा भनेको थियो, तर यहाँ माथि हुँदो रहेछ क्या, जिरो लेखा। $45को चप्पल चाहिँ सित्तैमा दिएको रहेछ। बाँकी सबै ठिक छ। फोटो खिचिहाल्नुहोस् होला, पोइन्टको लागि फोटो खिचिहाल्नु एकछिन पछि।
मैले वाट्सएपमा छोडिदिएँ।
फेरि यसमा चाहिँ के राम्रो हो भने क्यानाडामा चाहिँ उनीहरूसँग एउटा एप रहेछ, जुन एपमा चाहिँ हरेक चिज किनेको छ नि, जति पनि सामान किन्छ नि उनीहरूले, त्यो सबै सामानहरूको चाहिँ नि फोटो खिचेर राख्यो भने होइन, त्यो रिसिप्टहरूलाई फोटो खिचेर राख्यो भने पोइन्ट बन्ने रहेछ। त्यो पोइन्टको आधारले कुनै कति सामानहरू फ्री पाउने हुँदो रहेछ क्या। सबै स्टोरमा त्यस्तो लागु हुँदो रहेछ। इभन लिक्विडमा शुद्ध त्यस्तो हुँदैन, ड्रिङ्क किन्दाखेरि पनि त्यो पोइन्ट जोडिने रहेछ भनेपछि that's Awesome. हाम्रोमा जस्तै कि हाम्रो कुनै पनि पसलमा किन्यो भने पसलकै सामान, त्यही पसलको सामान किने बापत त्यही पसलको मेम्बरसिप कार्ड छ भने त्यसमा मात्र पोइन्ट जोडिन्छ र त्यही सामान किन्दाखेरि त्यही पसलमा मात्र डिस्काउन्ट हुन्छ। यहाँ चाहिँ टोटल्ली इन जेनरल पनि हुँदो रहेछ। त्यसो गरिकन छोरा बुहारीहरूले यहाँ कफी पनि फ्रीमा खाइरहेको छ कतिचोटि थियो नि है। धेरै राम्रो लाग्यो। That's nice. Airport नजिक छ, वेदर एकदम राम्रो छ। प्लेन यहाँ ल्यान्डिङ गर्नु गइरहेको छ, हेर्नुहोस्। एडमन्टन एयरपोर्ट नजिक छ। पर्सि हामी पनि यसरी उड्छौँ। कस्तो राम्रो वेदर छ।
हामीले बदल्ने कति मलाई केही भन्दैन।
Nice. I love Canada, huh? Actually, Canada. I like Canada too much.
भोलि चाहिँ अब त्यही फुटबल हेर्दा हो, अन्त कसै काहीँ नहेर्ने हो।
बाहिर गएर न बाहिर भोलि त्यही फोटो बाइक। ल पान खाने कुरा भयो।
रोयल पान हो गालु,
म खाइसकेँ।
रुलाई धानको पात, मायालाई पानको पात, के हो?
यो होला, यो माथि अर्को स्टेयर्समा छ कि।
हिजो सम्झेर त
कस्तो राम्रो फुल।
अनि डिफ्रेन्ट कलर
सल्लाह होइन त्यो, सल्लाहै हो त।
सल्लो हो यो, सल्लो।
हिजो त्यत्रो त्यो जङ्गलमा छ नि
सबै सल्लाह त्यो कहिले सुक्दैन तिनीहरू।
सल्लाह र धुपी त कहिले नसक्ने नि।
पहेँलो पहेँलो चाहिँ हुन्छ क्या।
होइन ओके सरी नि त।
के हो यो relax?
What is this photo?
यो यहाँ अर्को पनि छ नि त,
It's $0 है, माफ गरिदिए भाइ साहब।
होइन रिल्याक्स फिट एडजस्टेबल भनेर चाहिँ के हो रहेछ?
त्यो चाहिँ क्याप रहेछ, एउटा क्याप चाहिँ एडजस्टेबल हजुर।
के गरौँ बोलाएको थिएँ मैले? के गरौँ बोलाएको थिएँ
अहिले गाडी चलाउनु लाग्छ, अब अहिले झरेपछि भन्छ फेरि।
रे? अहिले प्रसङ्ग बदलिन्छ क्या फेरि, त्यो सिन छुट्टिहाल्यो फेरि।
यस्तो यस्तो यो पाखुरा यस्तो सारेर होइन, घाँटी यस्तो यस्तो गरेर यस्तो यस्तो गरेर गाडी अगाडि
कम here है,
हाउडेको नाच्दै हाउडे ल्याउँछु कि तिमी गाडी कुदेर
साँच्ची होइन? ए त्यो त के हो त?
साँच्ची हो आयो कि what is this first one $45 भनेको $0 भन्यो अन्त ए माफ गरिदिन्छु भाइ साहब।
हो कसम कसम
भाइ साहबले माफ गरिदिनु।
बङ्गाली रहेछ है, भलो भलो भनेर भनिदिँदैन
माफ गरिदिया भनौँ,
बङ्गाली हो?
इन्डियन नै बोल्यो क्या?
होइन, बङ्गाली हो, बोल्छ नि हिन्दी बोलिहाल्छ।
होइन हजुरले हिन्दी नै बोल्यो?
मैले भाइ माफ गरिदिएँ भाइ साहब भनेपछि भन्नु नि त, भलो भलो ठिक छ ठिक छ ठिक छ भन्यो उसले,
माफ गरिदिया भनौँ, कसले माफ गरिदिने भनौँ,
होइन हौ।
उसले ठिक छ भनेर भन्यो।
हजुर हिन्दी नै बोल्यो?
हजुर माफ गरिदिएँ भन्नु पऱ्यो नि त।
यिनीहरू मान्छे हाउडे।
हो रे, हिन्दी नै बोल्यो रे।
हो
अँ, माफ गरिदिन्छ भाइ साहब भने हो रे।
हातै जोडेर है सबै थियो भने हातै जोडेर होइन त,
अगाडि त्यो अगाडि
के होइन
कहाँ देखाएको थियो त गाडी
बाटो देखिन्थ्यो,
सिजन आएको छ कता जाँदाखेरि
देखाएको थियो यहाँ
स्कुल आउँदा होला।
बाटोबाट देखिन्थ्यो।
ए कसको त्यो अगाडि त हो नि।
त्यो भनेको थियो क्या
ए जाँदा जाँदा बाटोमा देखायो होला पान।
ला रहन्छ नि त पानमा त अनि।
ऊ त्यो सेकेन्डमा होइन,
उयो होइन कुनामा
ऊ त्यो बिचमा के छ?
ए
त्यो सेतोको पछाडि अगाडि
कोही चाहिँ कति आउँछ धेरै
त्यो लकी आयो नि।
ब्याक गरेर राख्नुहुन्छ, ब्याकै गरेर राख्नुहुन्छ, छैन छैन
त्यो भएपछि भनिरहनु भएको अङ्कल। नयाँ चप्पल भयो त्यही ल्याएर मैले के ल्याउनु
ड्याड छिराउने यिनीहरू
होइन, हाम्रो धेरै चक्कर नकाट्नु हो होइन, यिनीहरूको राम्रो काट्नु।
किन एउटै होइन र?
एकचोटि निकाल्न नजाने भिडियो कल गरेर उयो आउँदा भयो भनेर निकाल्यो।
ल अब यो हामी चाहिँ नि इन्डियनहरूको रोयल पान भन्ने रहेछ, चाट, डोसा, फलुदा, कुल्फी सबै पाउनु रहेछ।
घरमा नि मैले ब्याग बसेर मलाई तलबाट बोलाएको।
कुल्फी चाहिँ ट्राई गर्नुपर्छ। कुल्फी। अन्त हामी चाहिँ यहाँ खाएर अर्को पनि लिएर भोलिको लागि बाहिरको बढ्छ साइज खाँदै मैले राम्रो वेदर चाहिँ हामी छिर्यौँ है गाइज। इन्डियाको रोयल। ओहो कहाँ रहेछ त रेस्टुरेन्ट टाइपै रहेछ त। ए ल कस्तो राम्रो रहेछ ल।
यो सानो माथि एउटा रुममा राखेको थियो सानो, यो पानले फाइदा भयो कि।
राम्रो रहेछ है।
कतिवटा पान
1 2 3 4 5 6 7।
हामी पाँचजना, मम्मी र ड्याडी 10वटा। Can you get 10 कलकत्ता?
एउटा एउटा बोतल पर्दैन, 10वटा बोतल
तिमी
के तिम्रो पर्दैन पर्दैन मैले
कोही
के कस्तो राम्रो रहेछ। ल ल ल ल ल ल बस्नु।
त्यही
पान लिन बसेका छौँ हामी, 5जना छौँ, तर 4वटा पान लान्छौँ यहाँबाट, 4वटा खान्छौँ, 10वटा लान्छौँ। भोलि घरमा पनि खानुहुन्छ र घरमा भएका ठुलो ठुलो बाबुले खानुहुन्छ। बाँकी रहेको यहाँको केटाकेटीले खाएर चाहिँ वेदर राम्रो छ है। बाहिरबाट हेर्दा अब हल्का लाग्न थालेको छ भने धुलो उडिरहेको छ, त्यो सेतो भुवा जस्तो उडिरहेछ, त्यसले चाहिँ नि एलर्जी हुने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। तर अहिलेसम्म चाहिँ मलाई भएको छैन, मलाई एलर्जी छ, तर बेल्जियममा जति अब अप्ठ्यारो परेको छैन यहाँको त्यो धुलोले। Let's see what will happen next. यसको स्पेस
आलुलाई गोलो गोलो काट्नु
ठुलो स्पेसलाई के घटाएको छ, आधी जति नै घटाएको छ है, राम्रो देखाएको छ नि त्यसले गर्दा है।
डेकोरेसन
माथि तातो बल पनि देखाएको छैन, नत्र त्यो त जस्ता तातो गर्मीमा त बल हुन्छ है।
विकेन्ड त बिजी हुने कि के हो यो?
किन हाँस्छ?
मध्य पादम थुरथुरी थुरथुरी उत्तम पादम फुसुक्क फुसुक्क
तमम पादम।
ठुसुक्क ठुसुक्क होइन, तपाईँ याद आयो त्यो भनेपछि यस्तो भयो कि ठ्याक्क।
उत्तमं दद्ददात पादम, मध्यम पादम थुचुक तुचुक, कनिष्ठम थुडथुडीय पादम, सुरसुरी प्राणघटक।
यहाँ किनेको छ होइन झट्ट लगाएर अब बाहिर गएर यही नै ब्ल्याकमेलमा के अरे ब्ल्याकमेल के हुन्छ नि, ब्ल्याकमेल बेच्ने के
त्यहाँ डर गरेर बेच्नु।
पाँचमा बेच्नु हुन्छ नि एउटा पानको है, पाँचमा पान पाँचमा पान पाँचमा पान भनेर
हेर्दा त ठुलो जस्तो छ है।
पेपरले गर्दा पनि हो, ठुलो ठुलो
त्यही हेरेर
पेपरले
पेपरले फुक्क फुक्या हो। ठिकै छ, राम्रो ल।
हिजो त्यो दाइहरूले ल्याएको दाइ।
ढुक्क परेको मुखमै नअटेर
देख्नु पर्दैन केही मगाइदियो त अर्को चिज केही मगाइदियो।
म त यहाँ आउँदा दिँदैछु।
होइन कि
ल टोटपटो
एउटा चम्चा
खब मलाई त मसला मजाले यो हरियो हरियो मसला त फेरि थाहा हुँदैन नि टेस्ट,
किन मोलले निकाल्ने हो?
मैले होइन त्यो सबै झिकेको खाएको क्या।
यो हरियो हरियो त फेरि टेस्ट थाहा हुँदैन नि त कस्तो हुन्छ होला।
के हो?
सगी हुन्छ फेरि धेरै मल्यो भने त।
यो।
खाऊ खाऊ।
चाटेकै ल्याइदिइहाल्छ चाट मसला त
नुहाइहाल्यो होला है।
चाट मसला त थाहा हुँदैन, तातो भएर तातो दाइ